यो पछिल्लो समयमा एउटा ट्रोल बनिरहेको छ क्या, सिन्धुलीको जुनार जस्तो भने यो कुराहरू धेरै आइरहेको छ होइन। यो खासमा कस्तो हुँदो रहेछ सिन्धुलीको जुनार? मिठो अमिलो तितो के हो?
होइन, त्यो भनेको I think मिठो, एकदम मिठो, किनकि त्यो भनेको हाम्रो कन्टेन्टलाई रुचाइदिनु भएको, दुखी आत्माको कन्टेन्टलाई। सो मलाई खुसी नै लाग्छ, मेरो फिल्म रुचाइदिनु भएको जस्तो लाग्छ।
ओभरअलमा अब जस्तो यतिको क्लोज सिन गर्दाखेरि अथवा अलिकति फरक कुराहरू गर्दै गर्दा क्लोज छैन तर दर्शकहरूलाई पनि अलिकति कौतूहल भनौँ न त कतिको क्लोज रहेछ भनेर होइन।
त्यस्तो क्लोज त दिएन।
सो गर्दै गर्दाखेरि भनौँ न अप्ठ्यारोपन चाहिँ कतिको आउँदो रहेछ क्यामेरा पछाडि कुरा गर्दाखेरि?
होइन, मैले भनिहालेँ नि, क्यामेरा पछाडि हामी चाहिँ एकदम फ्यामिली इन्भाइरोमेन्टमा काम गर्छौँ होइन। दया दाई र म चाहिँ हामी अब फ्यामिली जस्तो भइसक्यौँ, किनकि लगातार फिल्म गरिसक्यो उहाँसँग। र उहाँ एक्टरमा निर्धारित हुन्छ जस्तो लाग्छ क्या, तपाईँको मनसाय के छ अर्को पात्रलाई लिएर, अर्को एक्टरलाई लिएर भनेर। सो उहाँले मलाई एकदमै सम्मान गर्नुहुन्छ एज अ बहिनीको रूपमा, एज अ अभिनेत्रीको रूपमा, अनि म उहाँलाई त्यत्तिकै सम्मान गर्छु as an actor, as a brother नभनौँ एक्टर। त्यही भएर उहाँले मलाई रेस्पेक्टफुल्ली, त्यो हामीले सिन एकअर्कालाई रेस्पेक्टफुल्ली निभाएको।
दयाहाङ दाई आफैमा राम्रो कलाकार हुनुहुन्छ होइन, उहाँसँग घुल्न अथवा उहाँसँग क्यारेक्टरमा डुब्नलाई सजिलो हुन्छ। तैपनि यद्यपि तपाईँले चाहिँ उहाँसँग यसरी अलिकति क्लोज सिनहरू, बेड सिनहरू गरिरहँदाखेरि कतिको गाह्रो अप्ठ्यारो पऱ्यो तपाईँलाई?
म चाहिँ के सुन्छु बुझ्छु भने म त्यो क्यारेक्टर कस्तो हो त त्यो अनामिका, म आँचललाई त डेफिनेटली लाज लाग्छ होइन अरू पुरुषसँग त्यस्तो क्लोज सिनहरू दिनलाई, तर म त्यो अनामिका भइसकेपछि I think मैले लभ गरेको प्रेमी, मेरो प्रेमी हो उहाँ त्यो दिनको लागि, त्यो क्षणको लागि। सो मलाई त्यस्तो अनकम्फर्टेबल फिल भएन। तर यस एक्टर एक्टरमा नि भर पर्छ यो कुरा। दया दाई बिङ दया दाई मलाई एकदम सजिलो बनाइदिनु भयो।
अब चलचित्र हेरिसकेपछि घरमा फ्यामिलीमा त्यो दिन गइन्छ अथवा प्रिमियर सक्का अगावै हजुर अब घरमा जाँदै हुनुहुन्छ होइन, त्यो मनमा चाहिँ किनकि आज त तपाईँको श्रीमान पनि हेर्न आउनुभयो नि होइन, अब उहाँको रेस्पोन्स कस्तो पाउनु भएको छ छैन, पाउनु भएको छैन होला, किनकि हेरिहाल्नु भएको थियो। सो अब ए कुराउनु भएको छ, पक्कै पनि तल बसेर अथवा घरमा पुगेर केही न केही भन्नुहुन्छ होला, के भन्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
तल कुरिरहनु भएको छ। I think तिमीले राम्रो काम गरेछौ भन्नुहुन्छ होला, र उहाँ नै खुसी हुनुहुन्छ। प्लस हेल्दी चोइसको नि छोटो भूमिका छ यो फिल्ममा। त्यहाँ यो समस्याको रोग निको हुने ठाउँ हाम्रो हेल्दी चोइस। सो उहाँ खुसी हुनुहुन्छ होला I think.
यो चलचित्रमा एउटा पात्रले सधैँको लागि छोडेर अमेरिका गएको छ, त्यो पात्र को नखुल होइन, आफ्नो मान्छेले छोडेर अमेरिका जाँदाखेरि अथवा आफ्नो लाइफबाट अरूको लाइफबाट छोडेर जाँदाखेरि आत्मा कतिको दुःखी हुँदो रहेछ, कतिको रिलेट गर्नु आफ्नो लाइफ?
मेरो लाइफसँग त I don't think म मेरो कसैले पनि छोडेर जानु भएको छैन अहिलेसम्म, लकिली। तर छोडेर जानु पनि के भएर मन मिल्दा मिल्दै छोडेर गयो भने डेफिनेटली दुःख लाग्छ। तर मनमुटाव भयो, सहनै सकिएन, बस्नै सकिएन भने I think छोडेर गएको उचित हो। आफू खुसी हुनुपर्छ मेन, दुखी आत्मा बन्नुहुन्न, खुसी आत्मा बन्नुपर्छ। सो सबैजना खुसी आत्मा चाहिँ भोलि दुखी आत्मा हेर्न आउनुहोस् भन्न चाहन्छु।
ओके, अब आँचल शर्मा क्यामेरा अगाडि आइसकेपछि यो सुन्दरताको पनि तारिफ गर्नुपर्छ अथवा खुलेर कुरा गर्नुपर्छ क्या। आज यो मेकअप गर्दाखेरि अनि यो रेडी हुन कति टाइम लाग्यो,
2 आवर्स लाग्यो होला सबै गर्दाखेरि, किनकि साडी लाउनु पर्ने थियो आज, जहाँ चाहिँ म अलिक कमजोर छु, त्यही भएर अलिकति टाइम लाग्यो।
कति खर्च हुँदो रहेछ यो तयारी हुनको लागि चाहिँ?
खासमा यो कुरा एकदम खुलाउन चाहन्छु, सबैजनाले कति खर्च हुन्छ होला, ए यस्तो भएर आउँछ, उस्तो भएर आउँछ, यो जति पनि छ अडियन्सलाई यो चिजहरू सोच्नुहुन्छ, मेरो लागि मात्र होइन, हामी कलाकारहरूको लागि। हामीलाई चाहिँ डिजाइनर्सहरूले आज यो पहिरन दिनुहुन्छ, उहाँहरूको लगाइदिन फ्रेस पिस बनाइदिनुहुन्छ हाम्रो लागि, ताकि हामी उहाँको यो डिजाइन सोकेस गरौँ। So thank you Manish Rai भन्न चाहन्छु, मनिष राईको डिजाइन। अनि श्री नटराजको चाहिँ म ब्रान्ड एम्बेसडर भएको कारणले मैले आज श्री नटराज ज्वेलर्स लगाएर आएको छु। र हेयर एन्ड मेकअप चाहिँ मेरो एकदमै मिल्ने साथी पनि हो उहाँहरू, कीर्ति र बिन्जी। उहाँले फिल्ममा पनि उहाँहरूले गर्नुभएको यो फिल्ममा, सो आज उहाँले नै मलाई रेडी बनाइदिनु भएको।
यो हेयर कपालको तयारी गर्नको लागि चाहिँ?
बिन्जीले हो, सो धेरै टाइम लागेन, एकदम फास्ट छ, हाफ एन आवरमा रेडी गर्दै आएको हेयर चाहिँ।
अब भ्यालेन्टाइनको दिन आएर बेलै आएर अन्त्यमा उदितजीलाई के भन्न चाहनुहुन्छ?
Thank you. म गएँ। उदिपजीलाई त म घरमा भन्छु नि, यहाँ कसरी भन्ने, लाज हुन्छ।
ओके, अब अघिदेखि नै हातमा गुलाबको फुल रोज देखिरहेको छु सुरुदेखिबाट।
उषा रजत दिदीले दिनुभएको।
ए लेडिजले दिनुभयो, जेन्ट्सको अपेक्षा राख्नु भएको थियो होला।
हजुर, होइन नि, भ्यालेन्टाइन भनेको प्रेमी मात्र होइन, आफ्नो आमा बुवा, आफ्नो साथीभाइ, आफ्नो इष्टमित्र, सहकर्मी, जोसुकैले जोसुकैलाई लिनु नि मिल्यो। सो उहाँले मलाई दिनुभएको, thank you Usha the for this beautiful rose भन्न चाहन्छु।
भ्यालेन्टाइनको यो प्लान के छ त?
हलमा जाने, दर्शकलाई भेट्ने, दर्शकसँग माया साटासाट गर्ने।
ओके।
फङ्सन जुन भन्ने छ यो निको हुँदैन। सो ठिक्कको ठाउँमा जानु एज the movie depicts, हजुर, धेरै चिज ट्राई गर्नुहुन्छ तर you have to go to the right place. अनि इडीको लागि पनि there lots of treatment छ र त्यसको उपचार चाहिँ छ। So that's it.
अब यो इडी भनेको एकदम क्लियरली बुझाइदिनु पऱ्यो डाक्टर साहब, के हो ED?
So first of all, ED भनेको इरेक्टाइल डिसफङ्सन है। इरेक्टाइल डिसफङ्सन भनेको लिङ्गको स्थिरता राख्न नसकिने, कायम राख्न नसकिने या स्थिरतै नहुने है। सो बेसिकली त्यसलाई चाहिँ इडी नै भन्छ। इङ्ग्लिसमा चाहिँ not able to have an erection, not being able to sustain a erection for intercourse है, त्यसलाई चाहिँ इडी भनिन्छ।
ओके, यस्तो समस्या चाहिँ नेपालमा कति तपाईँहरूको कति आउनुहुन्छ यस्तो जस्तो छेवाले चाहिँ जानुभयो त्यसरी?
नेपालमा एक्चुली यो स्टिग्माले गरेर अहिलेसम्म कमै छ, तर there are still many people, many patients who seek help. So अब बिस्तारै बिस्तारै सुरु हुँदैछ एन्ड होपफुली अझै आउनुहुन्छ, खुल्लामा आउनुहुन्छ and we can help them in the proper way.
यो फिल्म हेरेपछि यो जुन रोग छ यसमा अलिकति खुलेर बोल्ने, खुलेर आउने क्रम चाहिँ कति बढ्ला जस्तो लाग्छ?
यो फिल्मले I think धेरै नै बढ्ने छ अब, किनभने अब यो फिल्मले जसरी डिपिक्ट गरेको छ, अब यो फिल्म हेरेपछि I think मान्छे अझै ओपन हुन्छ होला and I hope they will come forward and seek help.
हस्, thank you sir.
Thank you so much.
होइन, इन्टरभ्यू दिएँ, सुन न, सिनेमा एकदम राम्रो छ। दुखी आत्मा, नाम दुखी आत्मा भयो भने आत्मालाई एकदम शान्त भएर निस्किन्छ यो सिनेमा हेरेपछि। अब स्पेसली यो सिनेमाको यसले जुन उठाउन खोजेको कुराहरूलाई बुझ्न पऱ्यो कि समाजमा होइन, हामीसँग पैसा, पावर जतिसुकै जे भए पनि आफ्नो शरीरमा एउटा सानो कुराको कमी भयो भने होइन, एउटा सामान्य हार्मोन्सको कमी भयो भने त्यो परिवारमा कस्तो हुन्छ, समाजमा त्यसको भ्यालुजहरू कस्तो हुन्छ, समाजमा हेर्ने मान्छेहरूको दृष्टिकोण के हुन्छ भन्ने कुरा यो सिनेमाले देखाउन खोजेको छ। र म यो सिनेमा हेर्दाखेरि चाहिँ आँचल शर्माले गरेको काम एकदमै राम्रो लागेको छ। त्यति यो नेपाली सिनेमामा त्यति देख्न नपाएको कुराहरू उहाँले यो सिनेमामा एकदम राम्रोसँग निभाएको छ र एकदम निर्धक्क भएर होइन, त्यस भएर म आँचल शर्माको चाहिँ एकदम फ्यान भएँ। र दयाहाङ राईको त एज युजल सधैँ राम्रै हुन्छ होइन, अब यसमा पनि राम्रै छ, अरू कलाकारहरू पनि सबैजना छ। र यहाँहरूले यो दुखी आत्मा हेर्नुभयो भने यहाँले पक्कै पनि आफ्नो सिनेमाको जुन टिकटको पैसा तिर्नुभएको छ, यहाँहरूले त्यसको भरपुर असुल गर्नुहुनेछ। र सबैलाई सिनेमा भोलिदेखि लाग्दैछ, यही फ्राइडेदेखि 14 फेब्रुअरीदेखि यहाँले गएर हेरिदिनु भन्ने आशा गर्दछु। धन्यवाद, thank you.
नमस्कार नमस्कार नमस्कार। मलाई फिल्म चाहिँ बवाल लाग्यो मलाई। अब कस्तो भन्दाखेरि चाहिँ एज अ मेकर भइसके पछाडि चाहिँ एज अ अडियन्स जतिसुकै हामी अडियन्स जसरी हेर्छु भन्दाखेरि चाहिँ त्यो हामी हेर्न सक्दैनौँ होइन, अलिकति हाम्रो एउटा दृष्टिकोण मेकरको त्यो हिसाबमा हामी गरेर आउँछौँ। तर I was trying to be as honest as possible, like हुन्छ नि, टु बी अन अडियन्स यो फिल्म हेर्दाखेरि। अब साँच्चीकै भन्नुपर्दाखेरि मलाई चाहिँ दामी नै लाग्यो होइन। I don't remember मैले लास्ट टाइम कुन चाहिँ फिल्म यसरी हेरेर म एकदम त्यो पेट मिची मिची हाँसेको भनेको मलाई यादै छैन क्या। तर यो फिल्म हेर्दाखेरि चाहिँ म honestly I was laughing out loud है। मलाई चाहिँ अनि यो जुन यो एउटा टपिक, एउटा भेरी सेन्सिटिभ एन्ड सिरियस टपिकमा दिपेन्द्रजीले यो बनाउनु भएको छ, एउटा इरेक्टाइल डिसफङ्सनको बारेमा। अनि त्यहाँबाट चाहिँ एउटा सटल यस्तो मजाको एउटा humour without offending anyone होइन, जुन दिनुभएको छ, like hats off to the entire team. अब कलाकारको कुरा गर्नु पर्दाखेरि चाहिँ दया दाई अमेजिङ वर्क, आँचल अमेजिङ, अनि yeah glad to see Anup Bikram Shahi after so long time यो इन्डस्ट्रीमा होइन। I think probably 2-3 years भयो होला उहाँलाई नदेखे, जहिले पनि एउटा हङ्क ह्यान्डसम एउटा गुन्डाको रोलमा देख्न पाउँदा होइन। तर यो यसमा आउँदाखेरि जुन किसिमको क्यारेक्टर उहाँले निभाउनु भएको छ, that is absolutely amazing. अनि I just want congratulate like the entire team अनि all the best for the success in the future. Thank you.
त्यो मैले आफूले रिलेट गर्न नसकेर होला अथवा कसरी त्यसलाई चाहिँ नजिकबाट मैले महसुस गर्न सक्छु भन्ने चाहिँ डर थियो। तर मैले आज आफ्नो पर्फर्मेन्सलाई एकदमै निहालेर हेरेँ, किनभने मेरो आफूले आफूलाई निहाल्ने अथवा आफूले आफूलाई कोट्याउने औँल्याउने स्वयंले त्यो समय आइसकेको छ, त्यो हेर्नुपर्छ मैले। र मैले आफूले निहालेर हेरेँ, त्यति धेरै त्यसको मनोविज्ञान मैले सोचे जसरी कमजोरी चाहिँ त्यो विषयको पर्फर्मेन्सलाई त्यति धेरै कमजोर बनाउने चाहिँ रहेनछ। मैले त्यो मनोविज्ञानलाई समात्ने चाहिँ कोसिस गरेकै रहेछु, चुट्यो कि जस्तो लाग्थ्यो। त्यो चाहिँ त्यसरी चाहिँ मैले हेरेँ। फिल्म हेरिसकेपछि कन्फिडेन्ट मलाई अलिकति के लागेको थियो, मैले पर्फर्मेन्स जुन लेभलमा मैले काम गर्नु पर्थ्यो त्यो चाहिँ सकिनँ कि भन्ने थियो, तर जुन लेभलमा मैले डराएको थिएँ त्यो लेभलभन्दा चाहिँ अलिकति माथि रहेछ। त्यति चाहिँ।
हस्, thank you very much तपाईँहरूलाई। दुखी आत्मालाई एकदम अल the best छ।
thank you. हजुर, thank you.
दुखी आत्माले दर्शकलाई सुखी बनाओस्। Thank you very much.
Thank you, thank you.
यता
यो म।
दुखी आत्मा सुरुमा आफै दुखी थियो, तर एन्डमा ह्याप्पी एन्डिङ भयो, सो सबैलाई खुसी दियो।
ह्याप्पी एन्डिङ कुन अर्थमा?
ह्याप्पी एन्डिङ त्यही अर्थमा,
कुन अर्थमा? फिल्मको ह्याप्पी एन्डिङ कि पात्रको ह्याप्पी एन्डिङ?
पात्रको फिल्मको सबै ओभरअल
तपाईँलाई के मन पर्यो फिल्ममा भन्नुहोस् त?
मन पऱ्यो। लाइक यो यस्तो टपिक, यो समस्या अथवा यो टपिकबाट उठाएको अहिलेसम्म कुनै पनि फिल्म बनेको छैन जस्तो लाग्छ मलाई। छ भने मलाई करेक्ट गर्नु है, छैन। अनि यो अलिक उठाउनु पर्ने विषय नै थियो, धेरैजनालाई थाहा हुँदैन, धेरैजना लुकाउने लजाउने जसरी फिल्ममा देखाएको छ पात्रले होइन। तर सकेसम्म जे रोग अथवा जे समस्याको पनि समाधान र उपचार हुन्छ केही हदसम्म भन्ने चाहिँ सबैलाई बुझायो, एउटा लेसनवाला।
आजकलको रोल तपाईँलाई अफर आएको भए गर्नुहुन्थ्यो?
तपाईँले यस्तै सोध्नुहुन्थ्यो भनेर मलाई थाहा थियो।
भन्नुहोस्, गर्नुहुन्थ्यो?
मलाई अफर आएको भए
त्यो रोल म गर्न सक्थेँ लाग्छ।
अब बोल्ड मुभ हो होइन, तर अफर गरेको भए त्यतिखेरै सोच्थेँ, थिएन खेलिसक्नुभयो, अब के एन्सर दिनु मैले।
के छ उषा उप्रेतीले कहिले फिल्म खेल्नुहुन्छ त?
उषा उप्रेतीले अब छिटै खेल्नुहुन्छ भन्ने मलाई पनि आशा छ।
के कुरामा रोकिरहेको छ?
के कुरामा अहिले कुरै कुरामै रोकिरहेछ,
मेकरहरूले अलिक बढी झुलाउँछन् रे, अफर गर्छन् रे, छोड्छन् रे, फेरि झुलाउँछन् रे भन्छन् नि, त्यस्तो रोक्नु भएको छ।
त्यो त मलाई भन्दा अझै हजुरलाई थाहा होला।
कुरा अहिले उठिरहेछ। I think this is the best time. अनि it's a fun movie to watch. फेरि इस्यु बेस्ड भनेर दर्शकहरू फेरि आत्तिनु होला, but it's about you. यहाँ क्यामरामा धेरैजना दाजुभाइहरू देखिरहेको छु, उहाँहरू यदि आफूलाई पुरुष भनेर नै अब पहिचान पुरुषकै छ भने त कति मात्रै तपाईँहरूको साथीहरूको वा तपाईँहरूको दाईहरूको बाउहरूको पनि त यो समस्या हुनसक्छ नि त। समस्या सधैँ नेगेटिभ नहुन सक्छ, त्यसको समाधान हुनसक्छ। र I think overall film is like fun to watch.
दर्शकहरू कतिको इन्गेज हुनुहुन्छ होला फिल्ममा?
बच्चा नलिकन आउनु, नत्र श्रीमान श्रीमती lover friend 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 group आयो भने त मजाले इन्जोय गर्न सकिन्छ।
हस्, thank you very much.
Thank you.